नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ यो बेबी स्वेटरको बाहुला बुन्ने तरिका सिकाउँदैछु। मैले चाहिँ यसमा यही काखी काटेदेखि नै घरहरू टिपेर बाहुला बुनेर चाहिँ अन्तिममा यसरी टुङ्गाएको छु। सजिलो छ, सुरुबाटै बाहुला जोडेर बाहुलालाई घटाउँदै लगेर अन्तिममा यसरी सकाएको छु र एक साइडको जस्तो बनायो त्यस्तै गरी अर्को साइडको पनि बनाउनु पर्छ। तपाईले आजको यो बाहुला बुन्ने तरिका हेर्नको लागि भिडियो कति पनि नकटाएर अन्तिमसम्म हेर्नुहोला र तपाईले एकदमै सजिलैसँग जान्न सक्नुहुन्छ मैले कसरी बुन्दैछु र कसरी घटाउँदैछु, सबै तरिकाहरू सिकाउँछु। र तपाई मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले चाहिँ यो जन्मेदेखि 6 महिनाको बच्चाको साइजमा बनाएको हो। यही बुन्ने तरिकामा तपाईले जति वर्षको बच्चालाई पनि बनाउन सक्नुहुन्छ र ठुलोलाई पनि बुन्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्छ सल्लाह सुझाव अवश्य पनि दिनुहोला। म चाहिँ आजको यो बुनाइमा यो स्वेटरको बाहुला जोड्ने तरिका सिकाउँछु। म सुरु गर्छु। यहाँनिर एक साइडको मैले जोडिसकेको छु र अब अर्को साइडको जोड्ने। बिचमा मैले 22 घर राख्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 घर राखेर योतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 घरलाई मैले यो यसमा भएको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 घर र यसको 15 घरलाई बुन्दैछु। अब यसलाई पनि उल्टो बनाउनु पर्छ अनि यो उल्टो र यो उल्टो बुनेर सकाउनु पर्छ। अब यसरी बिचमा 22 घर राख्ने, योतिर 15 घर अनि योतिर चाहिँ 15 घर जोडिसकेको छु। यो अगाडिपट्टिको 18 घर हुन्छ तर यो बिचको चाहिँ 15 घर हुन्छ र यसलाई चाहिँ यसै गरी जोड्ने हो। अब सुरुमा यसरी यो घरको थोरै छ, यो घरको बढी छ, त्यसैले सुल्टो भित्रपट्टि छ अनि यो यसको पनि सुल्टो भित्रपट्टि छ। उल्टो उल्टोलाई बाहिरपट्टि बनाउने अनि बुन्ने। अब यसमा 18 घर छ, यसमा 15 घर मात्रै छ, त्यसैले यो एक घर यसरी यो एक घर टिप्ने र यो चाहिँ दुई घर टिप्ने यसरी सुरुमा। अनि यहाँदेखि भरण राख्ने, त्यसपछि यी तीन घरलाई एक घर बनाउने, यसरी ठुट्टिने। अब फेरि यो एक घर अनि यो काँटीको एक घर, यो काँटीको दुई घर, जो कि बढी घर जुन घरमा बढी घर जुन काँटीमा छ त्यही घर त्यही काँटीको। अब यसरी एक घर यसको ठुट्ने यी, अनि यसमा राख्ने, यसलाई पनि राख्ने, त्यसपछि यसको दुई घर गरेर चार घरलाई एकैचोटि यसरी बन्द गर्ने। यदि तपाईहरुसँग यो घरको यो काँटीको र अगाडिको र पछाडिको बराबर घर जोड्न मिल्यो भने चाहिँ यसरी डबल गराउनु पर्दैन। र मैले चाहिँ बिचमा 22 घर छोडेर योतिर नपुग्ने भएर चाहिँ बिचमा 22 घर छोड्दैछु। योतिर चाहिँ 15 घर छ भने अगाडिको मैले 18 घर छोडेको थिएँ। दुई ठाउँ यस्तो गराउने। अब फेरि एक ठाउँमा चाहिँ यसरी तीन घरलाई मात्रै, एउटा काँटीको अर्को काँटीको अनि यो बुन्दै गरेको तीन घरलाई एक घर बनाउने। त्यसपछि अब यति बनाइसकेपछि योतिरको घर गन्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, 22 घर भयो। त्यसपछिको बाँकी घर गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 छ। अनि योतिरको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 छ। त्यसैले फेरि अहिले पनि यो एक घर र यसमाको दुई घर गरेर चार घरलाई एक घर गराउने, अनि योतिरको घर चाहिँ गइरहेको छ। अब चाहिँ यसमा पनि 12 घर र यसमा पनि 12 घर भयो भने बराबर घर बन्यो भने सरासर यो काँटीको एक घर थुट्ने अनि यसमा राख्ने अनि यसलाई पनि राख्ने अनि यसरी तीन घरलाई एक घर, तीन घरलाई एक घर बनाउँदै जाने। अब यसरी यसै गरी अब पालै पालो यसरी पनि कुम जोड्न सकिन्छ। तीन घरलाई एक घर बनाउने, तर यो काँटीको एक घर अनि यो काँटीको एक घरसँग तीन घरलाई एक घर बनाउँदै जाने। यसरी अन्तिमसम्म सक्ने अनि फेरि गन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, ठिक 22 घर बच्यो। अब यति घरहरूलाई एकैचोटि एक घर बनाउने अनि यसरी यसलाई चाहिँ यसैमा राखिदिने। अनि यी दुई घरलाई, यी दुईवटा उनलाई चाहिँ यसरी गाँठा पारिदिने। यसरी कुम जोडिसकेपछि अब बाहुला टिप्ने। बाहुला चाहिँ पछाडिपट्टिको काखी काटेदेखि अगाडिपट्टिको काखी काटेको भागसम्म सरासर टिप्नुपर्छ। अब चाहिँ मैले यो काखी काटेको भागदेखि सरासर अर्को काखी काटेको भागसम्म टिपेर लैजान्छु। यसरी सुल्टोपट्टिबाट टिप्दैछु, त्यसैले सुल्टै सुल्टो टिप्छु। यसरी प्रत्येक घर टिप्दै जाने। कुम जोड्ने अनि काखी काटेको भागबाट अगाडिको र पछाडिको सबै घर टिप्ने, एक घर पनि नछोड्ने र बुन्दै जाँदा त्यहाँ नबढाउने, केही लाइन बुनिसकेपछि मात्रै घटाउनु पर्छ। कुमदेखि बाहुला बुन्दा पनि सजिलो नै छ बुनाइ। यसरी सबै घर टिप्ने। अब सरासर दुवैपट्टिबाट उल्टो बुन्दै जाने, केही लाइन बुन्ने, त्यसपछि मात्र घटाउन सुरु गर्ने। मेरो चाहिँ टोटल 50 घर हुन आएको छ। अब दुवैपट्टिबाट मैले उल्टै उल्टो बुन्छु, त्यसपछि केही लाइन बुनेर मात्रै बुट्टा सुरु गर्ने र घटाउन पनि सुरु गर्ने। यसरी अब सरासर दुवैपट्टिबाट उल्टो बुन्छु।
अब यसरी दुवैपट्टि उल्टै उल्टो बुनेर केही लाइन बुन्छु। यसरी सरासर दुवैपट्टि उल्टो बुनेर मैले यहाँनिर 12 लाइन बुनिसकेको छु। यसमा मैले 12 लाइन बुनुन्जेल घर पनि घटाएको छैन र घर पनि बढाएको छैन। हेर्नुहोस्, दुवैपट्टिको कुम जोडेर काखीबाट टिपेर यस्तो खालको सेप भएको छ र मैले सरासर दुवैपट्टि उल्टो बुनेर 12 लाइन बुनेको छु। यी 1 2 3 4 5 6 7 8 9 10 11 12 12 लाइन बुनिसकेपछि मैले बुट्टा सुरु गर्दैछु, जो कि यो बुट्टा रहेको छ। यो मुनितिर बुट्टा, यही बुट्टा राख्दैछु। यसमा पनि 10 घर फरक गराएर राख्ने। अब 10 घर बुन्छु मैले सुरुमा। 1 2 3 4 5 6 7 8 9 10। 10 घर गराउने, त्यसपछि धागा पछाडि गराएर बुट्टा गराउने। 1 धागा अगाडि, 2 धागा अगाडि, 3 धागा अगाडि अनि 4। त्यसपछि धागा अगाडि गराएर फेरि 10 घर बुन्ने। 1 2 3 4 5 6 7 8 9 10। धागा पछाडि अनि यसै गरी मैले 10 घर छोडिरहेको छु, तपाईँले चाहिँ जति घर पनि छोड्न सक्नुहुन्छ। 5 घर 6 घर गराएर मैले चाहिँ मुनितिर उसको शरीरको भागहरूमा पनि 10 घर छोडेर बुट्टा बनाएको भएर मैले 10 घर नै छोड्दैछु। त्यसपछि फेरि 10 घर नै। यसरी 10 घरको फरकमा यस्तो खालको बुट्टा बनाएर मैले बाहुलाको पहिलो लाइनको भागमा 4वटा बुट्टा बनाएँ यसरी। त्यसपछि योतिर अब कति बच्यो, 1 2 3 4 5 6 7 8 9। 10 घरले बनाउँदै जाने र योतिर जति बचे पनि यति नै टिपिदिने। त्यसपछि पहिलो लाइनको बुट्टा गराइसकेपछि अब मैले यहाँनिर घर घटाउन सुरु गर्छु। यसले चिन्ह लगाउँछु र कि तपाईहरुले कहाँनिर घटायो र कहाँनिर घटाउनु पर्ने हो तपाईहरुलाई पनि थाहा हुन्छ। मैले चाहिँ यहीँनिर अब यसरी एक घर ठुट्ने अनि धागा अगाडि गराउने अनि 1 2 दुई घरलाई एक घर बनाउने। अनि यहीँनिर चिन्ह लगाउँछु। यहाँदेखि मैले घर घटाउन सुरु गरेँ। दुई घरलाई एक घर बनाइयो। त्यसपछि अब सरासर बुन्ने उल्टो, अनि यो डिजाइन 7वटा घर छ, यसलाई एकै घर बनाउने। त्यसपछि बीचको चाहिँ सरासर बुन्ने।
यसरी बुन्दै जाने अनि फेरि यो छेउमा पनि घटाउने, एकै लाइनमा घटाउने। अब 3 घर छ, 3 घर मध्येको 1 2 घरलाई एक घर बनाउने अनि यहीँनिर फेरि यसरी चिन्ह लगाउने, त्यसपछि यसरी बुन्ने एक घर। अब मैले यो चिन्ह किन लगाएँ भनेपछि कहाँनिरबाट घर घटाउन सुरु भयो भनेर चिन्ह लगाएँ र मैले कति लाइन बुनेपछि घर घटाउँछु भनेर फेरि अर्को लाइनमा पनि मैले स्टेप स्टेप तपाईहरुलाई यही चिन्ह लगाएर सिकाउँदै जानेछु। अब 4 लाइन चाहिँ सरासर उल्टो बुन्ने, अब घर पनि नघटाउने, घर पनि नबढाउने र बुट्टा पनि नबनाउने। यसरी एक लाइन यो भयो। यसरी मैले अब 4 लाइन यसै गरी सरासर उल्टो बुन्दै जान्छु। सरासर अब 4 लाइन घर पनि घटाउँदैन र घर पनि बढाउँदैन, दुवैपट्टि उल्टै उल्टो बुन्ने। यसरी घटाएको चिन्ह लगाएदेखि 1 2 3 4, 4 लाइन बुनिसकेपछि अब फेरि घटाउँदै लग्ने, 4 लाइन बुन्ने घटाउने, 4 लाइन बुन्ने घटाउने र यसै गरी घटाएर मैले 4 स्टेप घटाइसकेपछि मेरो बाहुलाको भाग पनि पुगिसक्नेछ। र यसमा यहाँनिर मैले घटाएँ, जो कि यो बुट्टा सुरु गर्दै गरेर उल्टोपट्टिको भागमा घटाएँ, तर अहिले चाहिँ मैले बुट्टा सुरु गरेको छैन। बुट्टा चाहिँ एक लाइन योतिर बुनेर योतिर आउने बेला सुरु गर्नुपर्नेछ। तर यहाँनिर मैले 1 2 3 4 लाइन उल्टो बुनिसकेको छु, त्यसैले अहिले योपट्टि उल्टोपट्टिबाट मैले घटाउँदैछु। घटाउने तरिका चाहिँ सेम छ, एक घर ठुट्ने, ढाका अगाडि लिने अनि यो घरको अगाडिको यी दुई घरलाई एक घर बनाउने अनि यहीँनिर फेरि चिन्ह लगाउने। यो चिन्ह नलगाए पनि हुन्छ, आफूलाई कहाँनिर घटाएँ र कति बुनेपछि घटाएँ भन्ने थाहा भइहाल्छ। तर भिडियोमा तपाईहरुलाई अलिकति कन्फ्युज भयो भने यहाँनिर यहाँनिर यति स्टेप बुनेर चाहिँ घटेको रहेछ भन्ने चाहिँ बुझाउँछ, त्यसैले मैले चाहिँ चिन्ह लगाएको। यी यहाँनिर घटाएँ, त्यसपछि 1 2 3 4 लाइन बुनेर घटाएँ। अब यसै गरी मैले 4 4 लाइन बुन्दै घटाउँदै गर्छु र यही 4 लाइनको अर्को भागमा फेरि बुट्टा बनाउन सुरु गर्छु। यसै गरी मैले यो बाहुला पुरा गर्नेछु। यसरी यो छेउमा घटाइसकेपछि फेरि यो छेउमा पनि घटाउने, एक घर योतिर छ, यसको अगाडिको दुई घरलाई यसरी बुन्ने अनि यसलाई पनि बुन्ने। त्यसपछि फेरि यहीँनिर घटाइयो अनि यो सुल्टोपट्टिबाट यहीँनिर चिन्ह लगाउने। अब यसै गरी मैले घटाउँदै लग्नेछु र यो बुट्टा पनि बनाउँदै जानेछु। अब 1 2 3 4 लाइन पुरा भइसकेपछि मैले बुट्टा बनाउनु पर्छ, त्यसैले यहाँनिर बुट्टा बनाउँदैछु। एक घर ठुटे, एक घर, 2 3, 3 घर उल्टो बुनेर मैले यहीँनिर सुरुमा बुट्टा बनाउँदैछु। 1 2 3 4। अब यस्तो भइसकेपछि यसको र यसको बिचमा बनाउनु पर्छ, त्यसैले यहाँनिर मैले 3 घर बुनेर यो बुट्टा बनाएँ। अब 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 घर गराउने अनि बुट्टा गराउने। तपाईहरुले यति घर नै हुनुपर्छ भन्ने छैन। जस्तो कि एक लाइनमा यसरी बुट्टा बनायो भने एक लाइनमा चाहिँ यहाँनिर बनाउने अनि यसको र यसको ठिक बिचमा बनाउने, अनि यसको र यसको बिचमा, अनि यसको र यसको बिचमा, जो कि मुनि यसरी बनाइएको छ। यी सुरुमा 1 2 3 वटा छ, त्यसपछि छेउमा एउटा छ, अनि यसको र यसको बिचमा एउटा छ, यसको र यसको बिचमा एउटा छ, त्यसपछि फेरि यता छ, अनि फेरि यसको सिधा यहाँ छ, यता छ, त्यसपछि यसको र यसको बिचमा यहाँति छ, यसको र यसको बिचमा यहाँति छ। त्यो बिचमा बनाउने बेला यो घर घट्दै जान्छ, त्यसरी तपाईले घर मिलाएर ठिक बिचमा पर्ने गराउनुपर्छ। अहिले 9 घर बुनेर मैले गराएँ, यो केही फरक पर्दैन, यति घरै हुनुपर्छ भन्ने छैन। यो बुट्टा र यो बुट्टाको बिचमा बुट्टा बनाउनलाई मात्रै हो। यी 1 2 3 4 स्टेप, यो बुट्टा बनाएको लाइनदेखि 4 स्टेप बुनिसकेपछि यो बुट्टा र यो बुट्टाको बिचमा बुट्टा पार्नलाई तपाईले जति घर पनि छोड्न सक्नुहुन्छ। मैले चाहिँ 9 घर छोडेर बनाएँ। अब यसै गरी मैले यो बाहुला पुरा गर्छु। यो बुट्टा बनाउने र बुट्टा बुन्ने तरिका यस्तै हो। र अब यसै गरी यसको र यसको बिचमा बुट्टा भयो, यसको र यसको बिचमा बुट्टा गराउनलाई कति घर बुन्नुपर्छ त्यही अनुसार बिचमा बिचमा बुट्टा बनाउँदै यस्तो डिजाइन दिँदै जानुहोला। अब यसै गरी मैले बाहुला बुन्दैछु। मैले चाहिँ यसमा यति जति मैले नघटाएर मुनि जति घर काखी टिपे त्यति घर बुन्दै लगेर मैले 1 ठाउँ, 2 ठाउँ, 3 ठाउँ, 4 ठाउँ गरेर दुवै छेउछेउमा चार चार ठाउँमा मैले घर घटाएको छु। र अहिले घर घटेर मेरोमा 45 घर हुन आएको छ। अब यी 45 घरलाई मैले घटाएर एकैचोटि 30 घर बनाउँछु। अनि 30 घर बनाइसकेपछि मैले बर्डर बुन्नेछु। मैले 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेपको बुट्टा राखेँ। अब मैले यसमा बुट्टा राख्दैन, सिधै मैले यो मुनितिरको बर्डर जस्तो छ त्यस्तै बर्डर बनाउँछु। अब यो 4 स्टेपमा मात्रै घटाएँ, धेरै घटाएन। र 4 स्टेपमा मैले अगाडि देखाइसकेको छु कहाँ कहाँनिर घटाएँ भनेर। अब यसै गरी चिन्ह लगाएपछि तपाईहरुलाई घटाउन पनि सजिलो होस् भनेर मैले चिन्ह लगाएँ। अब अहिलेको लाइनबाट चाहिँ एक घर त्यत्तिकै बुन्ने अनि दुई घरलाई एक घर बनाउने, अनि 45 घरबाट 30 घर बनाउनु छ हामीलाई। त्यसैले एकैचोटि घटाउने, यी दुई घरलाई एक घर बनाउने, एक घर त्यत्तिकै ठुटियो, दुई घरलाई एक घर, अनि फेरि एक घर त्यत्तिकै सिङ्गल बुन्ने, अनि फेरि दुई घरलाई एक घर, अनि एक घर सिङ्गल बुन्ने, अनि फेरि दुई घरलाई एक घर, एकचोटि एक घरलाई मात्रै सिङ्गल बुन्ने, एकचोटि चाहिँ दुई घरलाई एक घर बनाउने। यस्तो बनाइसकेपछि मेरोमा 45 घर छ, जसमध्येको 30 घर हुन आउँछ र मैले बाहुलाको बर्डर चाहिँ 30 घर राख्नेछु। यसरी अब यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 26, 27, 28, 29, 30, 30 घर हुन आएको छ र यति नै तपाईले 30 घरदेखि मुनि नगराउनु होला। मेरो चाहिँ ठिक्कै 31 घर बन्न आयो। अब यी घरहरूलाई उल्टोमुखी घटाइसकेपछि सुल्टोपट्टिबाट चाहिँ सरासर एक घर उल्टो एक घर सुल्टो बनाउँदै जाने। अब मुनिको बर्डर जस्तै बाहुलामा पनि बर्डर राख्नुपर्छ, त्यसैले एक घर उल्टो धागा पछाडि एक घर सुल्टो, सुल्टोपट्टिबाट मात्रै एक घर उल्टो एक घर सुल्टो बनाउने, तर उल्टोपट्टिबाट चाहिँ सरासर उल्टो। अब यसरी बर्डर तयार गर्ने। अब उल्टोपट्टि चाहिँ सबै घर उल्टै उल्टो। अब एकचोटि बुनिसकेपछि कहाँनिर उल्टो कहाँनिर सुल्टो छुट्टिहाल्छ, त्यसैले सुल्टोपट्टि चाहिँ उल्टो ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो बनाउने र उल्टोपट्टि चाहिँ सरासर उल्टो बुनेर मैले बर्डर बुनाइ पुरा गर्छु। यसरी मैले चाहिँ यति बर्डर बनाएँ। यो बर्डर चाहिँ तपाईले जति पनि बनाउन सक्नुहुन्छ, अझै लामो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यति बनाएँ र बाहुलाको लम्बाइ चाहिँ मैले कति बनाएँ तपाईहरुलाई नापेर देखाउँछु। यहीँदेखि छ बाहुला जोडाइ, त्यसपछि बाहुलाको लम्बाइ चाहिँ मैले मात्र 7 इन्च गराएको छु। अब यत्तिकैमा मैले उल्टोपट्टिबाट भिट मार्छु। उल्टोपट्टि पुरै घर उल्टो उल्टो र सुल्टोपट्टि सुल्टो, एक घर उल्टो एक घर सुल्टो बुनेर सकिसके। अब यी घरहरूलाई भिट मार्छु। अब सुरुमा दुई घरलाई एक घर बनाउने, त्यसपछि यसरी सबै बिट मारेर सक्ने अनि अब सिलाउने। यसलाई यसैमा राख्ने अनि अब यी चिन्ह लगाएका म निकाल्दैछु। यसरी 4 स्टेपमा मात्रै मैले घर घटाएको हो र 4 ठाउँमा मात्रै मैले घर घटाएको छु। अब यसलाई उल्टोपट्टि फर्काउनुहोस् अनि यसरी यहाँदेखि सिलाएर लग्नु पर्नेछ। यस्तो छ अनि उल्टोपट्टिबाट सिलाउने। अब यसरी सुरुमा मैले यो भागभरि सिलाउँछु, त्यसपछि बाहुला भाग सिलाउने छु। यो पछाडिको भाग छ र यो अगाडिको भाग यसरी सिलाएर यहीँनिर जोड्ने, त्यसपछि यो भाग सिलाउने। यसरी काखी भागसम्म सिलाउने, त्यसपछि फेरि बाहुलाबाट योतिर सिलाउने। बाहुला सिलाउने र आङ जोड्ने दुवैपट्टिको सेम हो तरिका। सुरुमा दुईचोटि जति सिलाउने, त्यसपछि अब सरासर घर घरमा सिलाउँदै जाने। यसरी मेरो योतिरको उन चाहिँ छोटो भयो, त्यसैले योतिरकोले मैले यहाँनिर सकाउन आउँछु। यसरी अब काखीमा ठिक बिच बनाएर सिलाउने। यो सिलाउँदै आएपछि मिल्दै आइहाल्छ। काखीको भागमा यसरी राम्रोसँग मिलाएर सिलाउने अनि फेरि माथिल्लो बाहुलाको उनसम्म यसै गरी सिलाउँदै आउने अनि जोड्ने। यसरी दुवैपट्टिको बाहुला सिलाउन सक्नुहुन्छ। अब सुल्टोपट्टि यो चाहिँ तयार भइसक्यो।